यहाँ पनि कुनै हिसाबले कतै पानी पोखिएको अरेको के भयो, के निक्लिन्छ अब भोलि हेर्नुपर्छ, अब के भेटिन्छ भोलि अखबारमा देखिन्छ। जहाँ नपुगे रवि त्यहाँ पुगे छँदैछ, त्यो उहाँहरूले पुर्याएर खोज्नुहुन्छ कि। यो चाहिँ एउटा मिसन छ, मिसन अन्तर्गत भएको छ, तर नेपाल अगाडि बढिराखेको छ, सरकार अगाडि बढिराखेको छ। भ्रम फिजाउने प्रयासहरू काफी छन्, तर मलाई खुसी लागेको छ नेपाली जनता भ्रम फिजाउनेलाई के परिराखेको छ, प्रयासहरू गर्नेहरूलाई के परिरहेको छ भने लछप्पै भ्रमको आहालभित्रै नेपाललाई डुबाइसक्यो भन्ने परेको छ। तर आहाल मात्रैमा रमाउने रमाएका छन्, किनारामा बसेर हेर्नेहरू त्यो रमाइलो मात्रै मानेका छन्। नेपाली अगाडि बढेको छ। मैले हिजो एउटा अखबारमा हेरेँ, नेपालमा अझै पनि कालोपत्र नगरिएको बाटो भेटिएछ कतै। अहिलेको समय पानी परेछ, कालोपत्र नगरिएको बाटो गाउँमा भेटिएछ, कालोपत्र नगरिएको बाटोमा पानी पर्दा हिलो भएछ। त्यो फ्रन्ट पेजमा ठुलो तस्बिरसहित छापिएछ। मैले शिर नेउराएर कबुल गर्नुपर्छ, एक वर्ष प्रधानमन्त्री भएर पनि मैले देशभरिका बाटा कालोपत्र गर्न भ्याइनँ। अझै पनि कालोपत्र नगरेका बाटाहरू छन्। कमजोरी नै भनौँ, शताब्दीौँ नेपालमा केही हुन परेन, तर अब यो एक वर्षमा चाहिँ कालोपत्र भइ नसकेको कुरो विशाल विषय भएर आयो। एक वर्ष सरकार चलाउँदा पनि अझै पनि गाउँको बाटो कालोपत्र भएन, हिँड्दैछ, धन्नै छ भीषण पत्रकारिता। म त्यता केही भन्न चाहन्न, यस्ता कुराहरूको कुनै दीर्घजीवन हुँदैन।